हे पहिरसियो कतै पनि मनको घाउ सिउनलाई
खायो।
गाह्रो रहेछ अभावैमा एक्लै जिउनलाई। के हुन्छ के हुन्छ लेख्न बस्छु, कोही आउलान् मन रुन्छ सधैँभरिलाई।
के हुन्छ के हुन्छ लेख्न बस्छु, कोही आउलान् मन रुन्छ सधैँभरिलाई, जिन्दगी जान्छ कि एक्लै
जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई।
जिन्दगी जान्छ कि एक्लै
एकदमै मिठो गाएकी छेउ। अब हाम्रो त मन जितिसकेकी छौ, दर्शकहरूको पनि मन जित्नुपर्छ है।
हजुर।
राम्रो मिठो लाग्यो मलाई त। खुसीको खबर छ, अर्घाखाँचीकी बहिनी रन्जिता विकले काठमाडौँ आए लगत्तै आज दुईवटा गीत रेकर्डिङ गरेकी छन्। दुईवटै गीत गायक तथा सर्जक नन्दु परियारसँग रन्जिता विकले गीत गाएकी छन्। यो गीत अन्तर्वार्तामा बहिनी रन्जिताले गाएकी थिइन्, दर्शकहरूलाई अत्याधिक मन परेको थियो। सोही कारणले गर्दा पनि हामीले एसबिएन सर र हामीले कुराकानी गऱ्यौँ, यो दर्शकहरूका लागि रन्जिताले गाउनुपर्छ जस्तो लाग्यो होइन। र फाइनल्ली नन्दु भाइको साथमा रन्जिताले यो गीत आज गाएकी छिन्। एकदमै मिठो गीत बनेको छ। यो गीत आजै आउनेछ एसबिएन किस्मत युट्युब च्यानलबाट, तपाईँहरूमाझ हेर्न नभुल्नुहोला। मिठो गीत बनेको छ। अन्तर्वार्तामा जसरी रन्जितालाई रुचाउनु भयो, मन पराउनु भयो, गीत सुनेर साथ दिएर पनि रन्जितालाई मन पराइदिनु होला, रुचाइदिनु होला।
हे आँखामा सानो कै चित्र छ, ए माया त यही मुटुभित्र छ, ए अमिलो अङ्गुर,
अमिलो अङ्गुर लम्माया जम्माया मत मन्जुर, ए
ए लम्माया जम्माया म त मन्जुर, अमिलो
है
अमिलो अङ्गुर अमिलो अङ्गुर लम्माया जम्माया मत मन्जुर, ए लम्माया जम्माया मत मन्जुर।
अङ्गुर, अमिलो अङ्गुर, लम्माया जम्माया म त मन्जुर, ए लम्माया जम्माया म त मन्जुर।
रन्जिता बैनी र नन्दु परियारले गाएको यो दोस्रो गीत जुन भोलि मात्रै नन्दु परियार युट्युब च्यानलबाट तपाईँहरूमा आज आउनेछ।
हाँस्दा पनि तिमी देख्छु, रुँदा पनि तिमी, हाँस्दा पनि तिमी देख्छु, रुँदा पनि तिमी, दाहिने हातले देब्रे छाती छुँदा पनि तिमी, हे नन्दनी पिरतीको दिलमा गोसल्क्यो दन्दनी, हे नन्दनी पिरतीको दिलमा गोसल्क्यो दन्दनी।
सल्क्यो दन्दनी, सल्क्यो दन्दनी।
हो, पर्दा पछाडि बसेर धेरै दुःख मेहनत गरेका उनै नन्दु परियारसँग आज मैले बहिनी रन्जिता विकलाई सँगै राखेर गीत रेकर्ड गराएको छु। अनि कस्तो लाग्यो आज?
आज एकदमै धेरै खुसी छु म। दुईवटा गीत रेकर्डिङ भयो, दुईवटा गीत नै एकदमै मिठो बनेको छ। अनि उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। मलाई उहाँसँग गीत गाउन दिने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई।
नन्दु, कस्तो लागिरहेछ बहिनी रन्जितासँग सँगै दुईवटा गीत रेकर्डिङ भए होइन?
एकदमै धेरै धेरै धन्यवाद। र विशेष गरी बहिनीसँग म गीत गाउनु असाध्यै भाग्यमानी, बहिनीको स्वर असाध्यै राम्रो छ। मैले तपाईँले त्यो इन्टरभ्यू हालिरहँदा, भिडियोहरू हालिरहँदा पनि मैले तपाईँसँग कन्ट्याक्ट गरिरहेको थिएँ कि बहिनीसँग गीत गाउन पाएको भए भनेर, मेरो सिर्जना मैले यसलाई दिन पाएको भए भन्ने कुरा गरिरहेको थिएँ र त्यो पनि पाएँ। आज एकदमै खुसी छु। र आजको दिनमा बहिनी काठमाडौँ आउने बित्तिकै दुईवटा गीत गाउनुभएको छ र दुईवटै गीत मसँग जोडिनु भएको छ। बहिनीसँग गाउँदा असाध्यै खुसी छु र बहिनीलाई सफलताको शुभकामना पनि छ। असाध्यै राम्रो स्वर छ, यो स्वरलाई बचाइराख्नु होला, मेहनत गर्दै गर्नु होला, एक दिन पक्कै पनि सफल भइन्छ भन्ने आशमा म पनि हिँडिरहेको छु र बहिनी चाहिँ हुनुहुन्छ पनि, किनकि उहाँको स्वर असाध्यै राम्रो पनि छ। र धेरै धेरै धन्यवाद तपाईँलाई यो अवसर जुटाइदिनु भयो, एकदमै धेरै धेरै खुसी छु म।
अब यो अवसरहरू अहिले कति धेरै आइरहेछन् होइन? भोलि पनि अब 3-4वटा गीत रेकर्डिङै छ होइन, पर्सि पनि त्यस्तै होइन। म अब गायिका बने अथवा गायिका बन्दैछु, के छ अनुभव, कस्तो मनमा चाहिँ के चलिरहेछ?
गायिका बने भन्दा पनि बन्दैछु जस्तो लागिरहेछ। अहिले उहाँसँग पनि एकदमै मिठो गीतहरू गाइसकेको छु। अनि सम्पूर्णले मेरो अन्तर्वार्तामा जसरी मलाई मेरो आवाजलाई मन पराउनु भएको थियो त्यसरी नै हाम्रो गीत आउँदैछ। त्यो गीतलाई पनि एकदमै धेरै माया गरिदिनु होला भन्छु म।
अनि अन्तर्वार्तामा त धेरै दर्शकहरूले रुचाउनु भयो, मन पराइदिनु भयो होइन?
हजुर।
अब गीत मन पराइदिनु भएन भने?
त्यस्तो गर्नुहुन्न होला पक्कै पनि। मन पराइदिनुहुन्छ भन्ने एकदम आशा छ मलाई।
दर्शकहरूले गीत मन पराउनु भएन भने त तिमी त रुन्छ क्या होइन बहिनी?
हजुर।
फेरि फर्केर घरैतिर जानुपर्ने हो कि?
हजुर, त्यो पनि हुनसक्छ, तर आशा छ मन पराइदिनुहुन्छ होला पक्कै पनि।
दसैँ तिहारमा चाडपर्वमा चाहिँ जान परोस् घरमा होइन?
हजुर।
तर काम चाहिँ काठमाडौँ बसेर गर्न पाइयोस् भन्ने छ मनमा?
हजुर, त्यो त भइहाल्छ।
हो।
एकदमै यहीँ बसेर काम गर्न मन छ मलाई।
अनि अब काठमाडौँ बस्ने कुरा गरिरहँदा काठमाडौँ बस्नका लागि त अब न बहिनीको कोही आफन्ती छ न कोही चिनेको, बहिनी फेरि सानै हुनुहुन्छ। के सोच्नु भएको छ? केही सोच्नु भएको छ यो विषयमा?
के भनौँ त नि, केही सोचेको छैन।
केही सोच्नु भएको छैन?
केही सोचेको छैन।
हो?
हजुर।
कि भोजराज दाईले सबै कुराहरू पुरा गरिदिनुहुन्छ भन्ने छ? भोजराज दाई भएपछि मलाई के चिन्ता भन्ने हो?
त्यो पनि हुन्छ एक किसिमको।
नन्दु भाइका धेरै लोकप्रिय गीतहरू छन् जुन तपाईँले धेरैले सुन्नु पनि भएको छ, जसमध्ये मैले एउटा गीत चाहिँ अहिले गाउन लगाउँछु। भाइ तयार हो?
हाँस्दा पनि तिमी देख्छु, रुँदा पनि तिमी, हाँस्दा पनि तिमी देख्छु, रुँदा पनि तिमी, दाहिने हातले देब्रे छाती छुँदा पनि तिमी, हे नन्दनी पिरतीको दिलमा गोसल्क्यो दन्दनी, हे नन्दनी पिरतीको दिलमा गोसल्क्यो दन्दनी। यो गीत चाहिँ मैले बनाएको गीत हो, अबदेखि तपाईँहरूले पनि सुनिदिनु होला।
एकदमै यो गीत गाइसकेपछि अब धेरै दर्शकहरूले एउटा राम्रो सिर्जनाकारका रूपमा त नन्दुलाई चिन्छन् नै होइन, एउटा राम्रो गायक अथवा गायकीपन पनि नन्दुमा छ भन्ने कुरा पनि अब दर्शकहरूलाई पक्कै पनि लागिसक्यो होला भन्ने मैले महसुस गरिसकेको छु। र नन्दु, यति राम्रो स्वर छ तिम्रो, यति मिठो गीत गाउन सक्छौ तिमीले, तर तिमी किन गायकका रूपमा अगाडि आइरहेका छैनौ, किन गीतहरू निकालिरहेका छैनौ? खास केले रोकिरहेको छ र तिमीलाई अगाडि बढ्न?
र यही हो, अब नेपाली गीत सङ्गीतमा असाध्यै ठुलो बजेटमा लगानी गर्नुपर्छ, एउटा गीत निकाल्नको लागि पनि धेरै खर्च गर्नुपर्छ। त्यो लगानी गर्नलाई पनि आफू सक्षम पनि हुनु पर्यो। र मैले सङ्गीत मात्रै गरेको छु, मेरो अरू त्यस्तो व्यवसाय केही पनि छैन, सङ्गीत गरेर दिनहरू चलाइरहेको छु। त्यो कुराले, त्यो पैसाले सबै नपुग्ने भएर पनि कमै मात्रामा म गीत गाउने गर्छु। विशेष गरी लगानीका कुरा आउँछन् यो गीत सङ्गीतमा, लगानी टन्न लगानी गरिन्छ, लगानी फिर्ता हुँदैन।
भनेपछि नन्दुलाई गीत गाएर अगाडि बढ्नको लागि, गीत रेकर्डिङ गर्नको लागि पैसा चाहियो, लगानी चाहियो, आर्थिक अभावले रोक्यो।
त्यो पनि एकदमै अब आर्थिक त हरेक कुरामा जोडिन्छ, आर्थिक नभएको त केही पनि छैन। तर विशेष गरी आर्थिक, अब एउटा गीत निकाल्न तपाईँ सामान्य गीत निकाल्नमा धेरै खर्च लाग्छ, त्यो खर्च सबै म्यानेज गर्न नसकिने हुन्छ। अब जस्तै एउटा गीत गऱ्यौँ, राम्रो खर्च गरिन्छ, त्यो चल्दिन्न, अनि त्यो खर्च उठाउनको लागि फेरि उही सङ्घर्ष गर्नुपर्छ, उही सङ्गीत गर्नुपर्छ, उही काम गर्नुपर्छ। त्यही भएर त्यो कारणले गर्दा, बजेटकै कारणले गर्दा पनि धेरै गीतहरू बजारमा ल्याउन नसकेको पनि हो।
तर यति मिठो स्वर छ। अब त दर्शकहरूलाई पनि अन्तर्वार्ता हेरिसकेपछि नन्दु पनि अब पर्दा अगाडि आए हुन्थ्यो होइन, एउटा स्थापित गायकका रूपमा अगाडि बढे हुन्थ्यो भन्ने त अब लागिहाल्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म होइन। ओके, मैले पनि अब यस्तै बेला मौकामा सहयोग के गर्न सक्छु नन्दुलाई पक्कै पनि गर्नेछु। र अब दर्शकहरूले पक्कै पनि एउटा अर्को गीत सुन्न चाहनुहुन्छ होला नन्दुको स्वरबाट, एउटा गीत अर्को है।
रुँदै रुँदै हिँडे हात हल्लाउँदै, पैतालालाई बल्लाउँदै बल्लाउँदै करेमै फुटेको, केही छुट्यो कि भन्थ्यौ नि, थाहा पाइनौ र तिमी छुटेको, बरै तिमी छुटेको।
अघि पछि जति पनि नवप्रतिभाहरूलाई हामीले काठमाडौँ ल्याएर गीत रेकर्ड गराउँथ्यौँ, त्यस बखत चर्चित गायकहरू नै ठोकिन्थे, उहाँहरूसँग नै सहकार्य हुन्थ्यो। तर यो पटक मैले त्यसो गरिनँ। एउटा राम्रो सर्जक, राम्रो गायकलाई मैले खोजेँ, जो पर्दा पछाडिबाट दर्शकहरूको मन जितिरहेको छ, तर कतिपय दर्शकहरूले चिन्दै चिन्नुहुन्न। हो, पर्दा पछाडि बसेर धेरै दुःख मेहनत गरेका उनै नन्दु परियारसँग आज मैले बहिनी रन्जिता विकलाई सँगै राखेर गीत रेकर्ड गराएको छु। रन्जिता धेरै खुसी छ है, आज गीत रेकर्ड भयो, दुईवटा गीत रेकर्ड भयो, त्यो पनि एकदमै राम्रा, दर्शकहरूले रुचाउने खालका छन्।
हजुर, आज दुवै गीत एकदमै राम्रो बन्यो, एकदम खुसी, धेरै खुसी छु म।
सपना पुरा भइसक्यो अथवा पुरा हुने क्रममा छ, के छ?
मैले चाहिँ यो सपनामा पनि सोचेको थिएन यसरी काठमाडौँ आएर गीत रेकर्ड गर्न पाउँछु भन्ने। अब उहीँ अर्घाखाँचीमै बसेको, गाउँघरमै गाउने बस्ने होला जस्तो लाग्थ्यो, तर हजुरहरूको साथ सपोर्टले गर्दा, दर्शकको साथ सपोर्टले गर्दा आज यहाँ आएर गीत गाउने मौका पाएको छु। त्यसको लागि सम्पूर्णमा एकदमै धेरै धन्यवाद दिन चाहन्छु मैले।
म रन्जितालाई खोज्दै रन्जिताको घरसम्म पुग्नुको कारण यही हो, एउटा राम्रो प्रतिभा जो आफ्नो त्यही पाखा पखेरो गाउँघरमै मात्र सीमित नभएर दर्शकको मन मनमा बसोस्। एउटा फुल जुन भिरमा फुलेको छ त्यसलाई दर्शकहरूको मन मनमा फुलाउन सकु भन्ने हिसाबले नै मैले रन्जितालाई खोज्दै रन्जिताको घरसम्म पुगेको। अन्तिममा के छ भन्नुपर्ने रन्जिता बहिनी?
त्यही हो, अब अन्तर्वार्तामा जसरी माया गर्नुभएको थियो मलाई, अब मेरो गीतहरू आउँदैछ उहाँ दाइसँग, त्यसमा पनि मलाई पहिलाभन्दा अहिले अझै पनि धेरै माया अनि साथ सपोर्टको खाँचो छ। आशा छ तपाईँहरूको साथ सपोर्ट मलाई सदैव रहिरहनेछ अनि अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु सबैलाई।
यस, अनि के छ अन्तिममा थोरै?
एकदमै एकदमै खुसी लाग्यो यो माहौल मिलाइदिनु भएकोमा दाई, भोजराज दाईलाई। र बहिनीको लागि चाहिँ विशेष शुभकामना पनि छ। बहिनीसँग असाध्यै क्षमता छ, असाध्यै मिठो स्वर छ, यसलाई बचाइराख्नु होला। अरूले के भन्छ, भाइरल भन्छ, के भन्छ, त्यो मलाई मतलब छैन। मैले आइरहेको धेरैलाई देखिरहेको छु, तर त्यसमध्ये पनि बहिनीको असाध्यै राम्रो लागेर मैले यो पालि चाहिँ म आफूले आँटेर गीत गर्ने हिम्मत राखेको छु। त्यसमा तपाईँको पनि असाध्यै साथ छ। त्यही भएर बहिनीलाई चाहिँ यो सम्पत्तिलाई बचाइराख्नु होला। यो भिडभाडमा असाध्यै गाह्रो पनि छ र होइन, एकदम यो भिडभाडमा तपाईँसँग भएको कला क्षमतालाई असाध्यै चिनेर बचाइराख्नु होला भन्न चाहन्छु र आगामी दिनमा असाध्यै शुभकामना छ। र विशेष गरी आजको दिनमै बहिनीसँग दुईवटा गीतमा जोडिएको छु। एउटा गीत म आफ्नै युट्युब च्यानलबाट हाल्ने निधो पनि गरेको छु र एउटा गीत एचबिएन किस्मत दाईको युट्युब च्यानलबाट आउँछ। हाम्रा गीतहरूलाई, बहिनीको स्वरलाई, विशेष गरी बहिनीको जुन क्षमता छ, जुन कला छ, तपाईँहरूले इन्टरभ्यूमा जति माया गरिदिनु भएको छ, हामीले यो बनाएको गीतलाई पनि त्यत्तिकै माया गरिदिनु होला भन्दै बहिनीलाई एकदमै शुभकामना छ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो माहौल मिलाइदिनु भयो र विशेष गरी अब मलाई पनि चिनिदिनु होला।
धन्यवाद। अब अन्तिममा मैले फेरि पनि भन्न चाहे, बहिनी रन्जिता र नन्दु परियारले गाएको पहिलो र दोस्रो गीत आज रेकर्डिङ भएको छ। दुईवटा गीतमै नन्दु परियार भाइले सहकार्य गर्नुभएको छ बहिनी रन्जितासँग। र पहिलो गीत एचबिएन किस्मत युट्युब च्यानलबाट आउनेछ। निकै नै मिठो गीत छ, जुन गीत तपाईँहरूले अत्याधिक मन पराउनु हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। अझ त्यसमा पञ्चेबाजामा नाच्ने साथीभाइहरूका लागि, दर्शकहरूका लागि अझै सरप्राइज छ त्यहाँ, होइन? अनि त्यसै गरी दोस्रो गीत अत्यन्तै रमाइलो छ, त्यो पनि नाच्ने खालको छ। यही तिजमा छमछमी र दसैँ तिहारमा पनि छमछमी नाच्ने खालका गीतहरू बनेका छन्। दोस्रो गीत चाहिँ नन्दु परियार युट्युब च्यानलबाट तपाईँहरूमाझ आउनेछ।